हेलो साथीहरू, आज हामी सेन्ट जेभियर एसओएसको इन्ट्रान्स इक्जाममा आइसकेका पास्ट इयर क्वेसनहरू सोल्भ गर्नेछौँ, जुन यसपालिको इन्ट्रान्स इक्जामको लागि पनि एकदमै हेल्प गर्छ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। तपाईँले आफ्टर एसईई जुन पनि इन्ट्रान्स दिनुहुन्छ त्यसमा एकदमै हेल्प हुन्छ है। त्यसैले यो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई थाहै छ, यसपालि तपाईँले अनलाइन अफलाइन कुनै किसिमको ब्रिज कोर्स जस्ता कोर्स गर्न सक्नुहुन्न, तर हाम्रो ब्रिज कोर्स हुँदैन, इन्ट्रान्स प्रिपरेसन अनलाइन क्लासहरू हुँदैन, तर तपाईँको इन्ट्रान्स इक्जाम हुन्छ। त्यसैले अब बाँकी रहेको केही समय, अब जुन 45 दिन जति तपाईँको छुट्टी हुन्छ, त्यो 45 दिन ग्यापमा आफैले राम्रोसँग प्रिपेयर गर्नुपर्छ। किनभने तपाईँलाई थाहै होला कि आफ्टर एसईई धेरै स्कलरसिपहरू पाइन्छ। त्यो स्कलरसिपहरू पाउनको लागि इन्ट्रान्समा राम्रो पर्फर्म गर्नुपर्छ। त्यसको लागि तपाईँले आफैले प्रिपेयर गर्नुपर्छ र त्यसको लागि हामीले पनि हेल्प गर्छौँ फ्रीमा। हामीले यही च्यानलमा एकदम धेरै टोटल हामीले सिलेबस फेरि कम्प्लिट गराउन खोज्छौँ यही च्यानलभित्र। तर तपाईँले आफू पनि पढ्नुपर्छ, धेरै प्र्याक्टिस पनि गर्नुपर्छ। त्यसैले तपाईँहरूको लागि नोट पनि हामी प्रोभाइड गरिदिन्छौँ सबै सब्जेक्टको। तपाईँलाई इङ्ग्लिसको, कम्पलसरी म्याथ, अप्सनल म्याथको र साइन्सको पनि, साइन्सभित्रको फिजिक्स, केमिस्ट्री, बायोलोजी सबैको हामीले नोट प्रोभाइड गरिदिन्छौँ। र त्यसैले त्योहरूमा हामीले नोट हुन्छ, त्यसमा धेरै पास्ट इयरका क्वेसनहरू हुन्छ, महानगरहरूको पनि पास्ट इयरका क्वेसन प्रोभाइड गरिदिन्छौँ, मोडल सेटहरू धेरै प्रोभाइड गरिदिन्छु। त्योले तपाईँलाई एकदमै हेल्प हुन्छ। यो इङ्ग्लिस नेपाली दुइटै मिडियममा नोट हुन्छ, त्यसैले झन् एकदम हेल्प गर्छ। र त्यति मात्रै गर्दैनौँ, नोट लिनुभयो भने हामीले उनीहरूलाई के अरे रेगुलर रूपमा इक्जाम पनि लिन्छौँ, तपाईँहरूको प्र्याक्टिस कस्तो छ भनेर चेक गर्नको लागि। त्यसले प्र्याक्टिस पनि धेरै हुन्छ। इक्जाम अब एकैचोटि डाइरेक्ट इक्जाम दिन जानुभयो भने त गाह्रो भइहाल्छ। त्यसैले हामीले त्यही तपाईँको जसरी फाइनलमा इन्ट्रान्स इक्जाम हुन्छ त्यसरी हामीले एभ्री सटरडे इक्जाम पनि गराइदिन्छौँ र रेगुलर इक्जाम डेली पनि हुन्छ सब्जेक्ट वाइज है। त्यसैले प्र्याक्टिसको कमी हुँदैन। तपाईँलाई प्र्याक्टिसको लागि धेरै कुराहरू यसमा हामी प्रोभाइड गरिदिन्छौँ। नोट लिनुभयो भने नोट लिनको लागि यहाँ म्यासेज गर्नु होला। फी हाम्रो 500 लाग्छ नोटको लागि। नोट दिन्छौँ र धेरैभन्दा धेरै हामीले इक्जाम पनि गराइराख्छौँ रेगुलर रूपमा। अब हामी के गर्छौँ, अब क्वेसनहरू स्टार्ट गरौँ। कस्ता क्वेसन आउँछ त हाम्रो इन्ट्रान्स इक्जाममा? हुन त 10 क्लासकै क्वेसन आउँछ, धेरै डराउनु पर्दैन, तर एकदम बेसिक क्लियर हुनुपर्छ त्यसको लागि। जस्तै यहाँ हेरौँ हाम्रो पहिलो क्वेसन, यसमा के छ, इन सेट के अरे builder forms null set is represented by। Set builder फर्ममा नल सेट भन्नाले इम्प्टी सेट कसरी रिप्रेजेन्ट गर्छ त? तपाईँलाई थाहै हुनु पर्यो कि सेटलाई तीन टाइपमा जेनरली के गर्छ, रिप्रेजेन्ट गर्छ। के अरे एउटा त सेट बिल्डर फर्म भइहाल्यो, एउटा रोस्टर फर्म भइहाल्यो, एउटा स्टेटमेन्ट फर्म भइहाल्यो, तीनवटामा रिप्रेजेन्ट गर्छ। अब सेट बिल्डर फर्ममा के अरे नल सेट भन्नाले इम्प्टी सेटलाई कसरी रिप्रेजेन्ट गर्छ त्यो तपाईँलाई थाहै छ। इम्प्टी सेट भनेको एउटा पनि कम्पोनेन्ट नभएको सेट, र त्यस्तो हाम्रो सेट बिल्डर फर्ममा के अरे यो हाम्रो यसरी डिनोट गर्छ। यो हाम्रो यो पनि इम्प्टी सेट नै हो, यो पनि सिम्बल इम्प्टी सेटकै हो। तर यो हामीले किन यसमा टिक लगाएनौँ, किनभने यो रोस्टर फर्ममा हो। रोस्टर फर्ममा सोधेको भए ए नम्बरको सही एन्सर हुन्थ्यो। अब जाम अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस् के भनेको छ, यो पनि सेटकै क्वेसन छ, सबै सेटकै क्वेसन छैन, एक दुईवटा सेटको, त्यसपछि तपाईँले आउने पनि त्यस्तै हो। जस्तै 30 मार्क्सको म्याथको क्वेसन आयो भने हरेक च्याप्टरबाट दुईटा, कुनै च्याप्टरबाट कुनैबाट एउटा गरेर क्वेसन आउँछ टोटल। जस्तै काठमाडौँ महानगरको कुरा गर्नुहुन्छ भने 30वटा क्वेसन आउँछ, त्यहाँ ओन्ली कम्पलसरी म्याथको आउँछ र कलेजहरूको इन्ट्रान्स भयो भने कम्पलसरी म्याथ र अप्सनल म्याथ मिक्स गरेर आउँछ। यहाँ मैले सबै मिक्स गरेर ल्याएको छु। अब यहाँ हेरौँ, यसमा के भनेको छ, A intersection B is equal to के अरे, यो भनेको नल सेट हो, इम्प्टी सेट हो। त्यो भन्नुको अर्थ के भयो कि यो दुईटा ए इन्टरसेक्सन बी भनेको इम्प्टी सेट हो भन्नुको अर्थ कि ए र बी मा एउटा पनि के अरे कम्पोनेन्टहरू सेम छैन। त्यो कुराहरू तपाईँले एकदम क्लियर हुनुपर्छ। अब ए र बी मा एउटा पनि कम्पोनेन्ट सेम छैन, त्यसैले यहाँ के आएको छ, इम्प्टी सेट आएको छ। यदि सेम कुनै भएको भए केही न केही कम्पोनेन्ट आउँथ्यो र त्यसपछि इम्प्टी सेट हुँदैन थियो। त्यसैले त्यो कुराहरू बुझ्नुपर्छ। त्यो हो भने यहाँको कुन कन्डिसन सही हो त्यसमा हामीलाई टिक लगाउनु पर्छ। ए नम्बरमा हेर्नुहोस् के भनेको छ, A is the subset of, यो साइन कसको हो रे? यो साइन सबसेटको साइन हो है, सबसेटको। यसलाई कसरी पढिन्छ? A is the subset of B। यो भन्नुको अर्थ के हो रे कि ए सबसेट हो बी को। अब माथिको अनुसार के साँच्चीकै ए बी को सबसेट हो त? तपाईँलाई सबसेट भनेर त थाहा होला। सबसेट भनेको के हुन्छ? कुनै एउटा सेट छ जसको कम्पोनेन्टहरू लिएर हामीले कुनै सेट बनाउँछौँ भने त्यसलाई के भन्छ? सबसेट भन्छ। जस्तै एउटा ए सेट छ जसको 1 2 3 4 यस्तो कम्पोनेन्टहरू छ। हामीले अर्को सेट बनायो, त्यसकै कम्पोनेन्टहरू युज गरेर मैले बनाइदिएँ। अब यो बी के भयो रे? B is the subset of A भयो। तर यहाँ एउटा पनि कम्पोनेन्ट यिनीहरूको मिल्दै मिल्दैन भने यो ए कसरी बी को सबसेट हुन सक्छ? त्यसैले यो रङ भयो। त्यसरी दिमाग लगाउनु पर्छ र आफै दिमाग लगाउँदा तुरुन्तै भइहाल्छ। यहाँ मैले पढाउँदा टाइम लाग्न सक्छ। यो नसोच्नु होला कि त्यहाँ त टाइमै हुँदैन, यत्रो टाइम कसरी हुन्छ। प्र्याक्टिस गर्दा गर्दै यो क्वेसनहरू तपाईँले तुरुन्तको तुरुन्त, 1 मिनट पनि एउटा क्वेसनमा लाग्दैन, 15 सेकेन्डमा भइहाल्छ। अब अर्को हेरौँ, यसमा पनि के भनेको छ? B the subset of A। यसको जस्ट अपोजिट, दुइटैमा केही मिल्दै मिल्दैन भने बी पनि कहाँ सबसेट हुन्छ ए को? यो पनि रङ भइहाल्यो। सी नम्बरमा हेरौँ के भनेको छ? ए रिलेटिभ कम्प्लिमेन्ट बी के रे? यो भनेको इम्प्रोपर सबसेट है। A minus B improper subset of के रे? ए। इम्प्रोपर सबसेट भनेको के? यदि मैले एउटा सबसेट बनाइरहेको छु एबाट, जस्तै मैले एक्स सबसेट बनाइरहेको छु एबाट, तपाईँहरूले यो कुराहरू त बच्चैमा पढिसक्नु भएको छ। इम्प्रोपर सबसेट भनेको सबै कम्पोनेन्ट लिएर बनाएको छ भने त्यस्तो सबसेटलाई, कुनै सेटको सबै कम्पोनेन्ट लिएर बनाएको सबसेट के हुन्छ? इम्प्रोपर। त्यसलाई यसरी डिनोट गरिन्छ। अब यसले के भनेको छ कि A relative complement B improper के रे is the improper subset of A। ए को के हो रे? इम्प्रोपर सबसेट यो हो, हो कि होइन? अब दिमाग लगाउनु पर्छ। यो रिलेटिभ कम्प्लिमेन्टले के जनाउँछ भने चाहिँ अब यो एमा जे जे कम्पोनेन्ट बीसँग मिल्ने हुन्छ, एमा जे जे कम्पोनेन्ट बीसँग मिल्ने हुन्छ त्यो सबै घटाएर बाँकी रहेको कुरा मात्रै यहाँ आउँछ। र तपाईँलाई थाहै छ सुरुमा हेर्दाखेरि कि एउटा पनि मिलिरहेको छैन भन्नाले योबाट एउटा पनि घटिँदैन, घट्दैन र यो ए माइनस बी भनेको ए नै हुन्छ। र ए भनेको के हो रे? ए र ए त इक्वल हो। ए भन्नु र यो साइड पनि ए नै छ, यो भन्नु दुइटै इक्वल हो। र दुइटै इक्वल कुन बेला हुन सक्छ? यदि इम्प्रोपर सबसेट हो भने। भन्नाले हाम्रो सी नम्बरको के भइहाल्छ? सी नम्बरको यहाँ कन्डिसन अनुसार सही हुन्छ। त्यसैले कन्डिसन अनुसार चेक गर्नुपर्छ। यहाँ कुरा बुझ्नुभयो कि भएन? यो ए माइनस बी भनेको के रे? ए रिलेटिभ कम्प्लिमेन्ट बी। र यो बच्चैमा पढिसक्नु भएको छ। रिलेटिभ कम्प्लिमेन्टको काम के हो कि एमा यदि बीमा पनि भएको इलिमेन्टहरू छ भने त्यो के गर्ने? घटाइदिने र बाँकी रहेको कुरा मात्रै लेख्ने। जस्तै भेन डायग्राम बनाएर बुझाउँदाखेरि यो के हो? ए हो। यो के हो? बी हो। अब हामीले ए माइनस बी गर्दाखेरि मैले के गर्छु? यति घटाइदिन्छु। भन्नाले यति घटाउँदाखेरि ए को कति भाग घट्यो? जुन जुन मिल्ने भाग थियो नि, यो मिल्ने भाग त्यो घट्यो र बाँकी रहेको यति भाग मात्रै हामीले लेख्नु पर्छ। यो भनेको त्यति बेला हामी एन नोट एले डिनोट गर्थ्यौँ, 10 क्लासमा पनि पढेको छौँ। तर यसमा त मिल्ने भाग कुनै छँदै थिएन, त्यसैले केही घट्दै घटेन र ए नै आएको यो केसमा। त्यसैले A is equal to A नै भयो। त्यसैले त्यसलाई त्यो भनेकै इम्प्रोपर सबसेट हो। त्यसैले हाम्रो सी नम्बरको सही भयो। अब त्यसैले सी नम्बरको भइसकेपछि त डी नम्बरको त अल अफ this हुँदै हुँदैन। अब जाम अर्कोमा। यहाँ हेरौँ के छ। Least number of subset of non empty के रे नन इम्प्टी सेट is. हेर्नुहोस्, क्वेसन बुझ्नुपर्छ। तपाईँलाई फर्मुला पनि थाहा होला, सबै कुरा थाहा भयो नि। धेरै स्टुडेन्टले एन्सर के गर्छ? गलतमा टिक लगाइदिन्छ। क्वेसन राम्रोसँग पढ्नुपर्छ। हामीलाई नम्बर अफ सबसेट सोधेको छ, कसको सब, त्यो पनि मिनिमम। लिस्ट भनेको मिनिमम नम्बर अफ सबसेट कसको? नन इम्प्टी सेटको। नन इम्प्टी सेट, अब यो इम्प्टी सेट त तपाईँलाई थाहै छ, एउटा पनि के अरे इम्प्टी सेट भनेको के अरे एउटा पनि कम्पोनेन्ट नभएको र एउटा पनि कम्पोनेन्ट छैन भने त्यसको नम्बर अफ सबसेट भनेको ए को हुन्छ। तर यहाँ नन इम्प्टी सबसेट सोधेको छ। नन इम्प्टी सबसेट त जे नि हुन सक्छ, एउटा कम्पोनेन्टवाला, दुईटा कम्पोनेन्टवाला।
बढी अझै धेरै कम्पोनेन्टवाला पनि त नन इम्प्टी। अब कसको नम्बर अफ सबसेट लेख्ने हो त? के भनेको त लिस्ट नम्बर अफ सबसेट, सबभन्दा कम कसको के अरे सबसेट आउँछ त्यो वाला लिन्छौँ। नन इम्प्टी लिन पाउँदैन। यदि नन इम्प्टीको कुरा नगरेको भए हामीले त नन इम्प्टी लिएर एकमा टिक लगाउँथ्यौँ, तर नन इम्प्टी लिन पाइँदैन भन्नाले एउटा कम्पोनेन्टवाला हामीले के गर्छौँ, हामीले त्यसको नम्बर अफ सबसेटमा टिक लगाउँछौँ। किन? किनभने लिस्ट नम्बर अफ सबसेट सोधेको छ, सबभन्दा कम सबसेट कुन सेटको हुन्छ, तर त्यो सेट के हुनु पर्यो, नन इम्प्टी हुनु पर्यो। त्यो हाम्रो कुनको हुन्छ, एउटा कम्पोनेन्ट भएको सबसेटको हुन्छ र त्यसको के अरे एउटा कम्पोनेन्ट भएको सेटको हुन्छ। त्यसको टोटल सबसेट कतिवटा हुन्छ, त्यसको त फर्मुलै छ। के हो फर्मुला? 2 को पावर एन। एन भन्नाले number of component. Number of component कति छ? 1 छ भन्नाले एन्सर हाम्रो कति आयो? 2 आयो डी नम्बरको। अब जाम अर्कोमा। किन मैले एउटावाला लिएँ त्यो बुझ्नुभयो नि। मैले त सबभन्दा कम सबसेट कसको हो त्यो खोजिरहेको थिएँ। सबभन्दा कम सबसेट इम्प्टी सेटको हुन्छ, एक मात्रै हुन्छ। कसरी? फर्मुला 2 को पावर एन, एन भनेको 0 छ भन्नाले 2 को पावर 0 भनेको 1 हो, त्यसरी आउँछ। तर नन इम्प्टी भन्नु के अरे भनेकोले हामीले के गर्छौँ, अब त्यो छोडेर अर्को लिनुपर्छ। अर्को सबभन्दा कम सिङ्गल कम्पोनेन्ट भएको सेटको सबसेट सबभन्दा कम हुन्छ, त्यसैले यो लिएको हो। बुझ्नुभयो होला। त्यसरी दिमाग लगाउनु पर्छ, तपाईँहरूलाई इन्ट्रान्समा राम्रो गर्नु छ। र दिमाग कसरी आउँछ? प्र्याक्टिस गर्दा गर्दै आउँछ, धेरै आतिनु पर्दैन। यो क्वेसन हेर्नुहोस्, यहाँ के छ हाम्रो दिएको छ के अरे sine A is equal to 3/5 दिएको छ। त्यस्तै cos B is equal to पनि 5/13 दिएको छ। हामीलाई निकाल्नु छ के अरे साइन ए प्लस बी। त्यसको लागि तपाईँलाई त फर्मुला थाहा हुनु पर्यो, अप्सनल म्याथ पढेको सबैलाई फर्मुला थाहा होला। साइन ए प्लस बी भनेको के हुन्छ अरे sine A cos B plus cos A sine B हाम्रो फर्मुला हुन्छ, थाहै छ। अब फर्मुलामा भ्यालु राख्ने हो, एन्सर आइहाल्छ। साइन ए को भ्यालु 3/5 इन्टु, बिचमा इन्टु छ केही छैन भने कस बी को भ्यालु, अब कस बी को 5/13, 5/13 प्लस अब हेर्नुहोस् कस ए को। अब तपाईँले यो राखिदिनु भयो भने रङ हुन्छ, यो दिएको के को? कस बी को। यहाँ के छ? कस ए छ। अब कस ए को भ्यालु कसरी निकाल्ने? यहाँबाट निकाल्नु पर्छ है। अब कस ए को भ्यालु चाहियो, cos A is equal to के हुन्छ? ट्रिगोनोमेट्रीमा पढ्नु भएको छ, के हुन्छ अरे 1 माइनस साइन स्क्वायर ए हुन्छ। यो कुरा त थाहै छ, थाहा छैन भने फर्मुलाहरू सम्झिँदा सम्झिँदै थाहा भइहाल्छ। अब भ्यालुहरू पुट गरेर हामी एन्सर निकाल्नुपर्छ। 1 माइनस साइनको भ्यालु कति छ अरे 3/5 साइन ए को, तर स्क्वायर छ त्यसैले स्क्वायर पनि राख्नु पर्यो। यसलाई सोल्भ गर्नुहोस्, के हुन्छ? यो 3 को स्क्वायर 9 र यो 5 को स्क्वायर 25, 25 इन्टु 1 के हुन्छ अरे 25 नै हुन्छ। 25 माइनस 9 डिभाइड बाई 25। यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ? 16/25 र रुट अन्डर छँदैछ, रुट अन्डरबाट बाहिर निकाल्दाखेरि 4/5 हुन्छ। भन्नाले कस ए को भ्यालु 4/5 आयो। त्यसैले म यहाँ लेखिहाल्छु 4/5 कस ए को। अब मलाई साइन बी को भ्यालु चाहिएको छ, साइन बी पनि छैन यहाँ, कस बी छ। त्यसको लागि म के गर्छु? साइन बी निकाल्छु। कसरी निकाल्छु? Sine B is equal to के हुन्छ रे? 1 माइनस कस स्क्वायर बी हुन्छ। भ्यालु पुट गर्छौँ, 1 माइनस कसको 5/13, 5/13 र स्क्वायर छ त्यसैले स्क्वायर। यसलाई सोल्भ गर्ने बित्तिकै तपाईँले कति पाउनुहुन्छ? 12/13। सोल्भ गर्नु होला, एकदम सिम्पल छ। यहाँ राख्नुहोस् के अरे 12/13। अब यसलाई जोड घटाउ गुणा भाग हो, त्यो त गरेर मजाले लेख्न सक्नुहुन्छ। यसको पनि एन्सर अब कति आउँछ जोड घटाउ गरेर गर्नु होला, यो त सिम्पल भइहाल्यो। अब जाऊँ अर्कोमा, the number of roots of के अरे इक्वेसन। यो इक्वेसनको कतिवटा रुट्स भन्नाले यसलाई सोल्भ गर्दाखेरि कतिवटा भ्यालुहरू पाउनुहुन्छ। कति सजिलो क्वेसन, यसको लागि 5 सेकेन्ड पनि लाग्दैन टिक लगाउनको लागि, सिम्पल हो। यस्तो इक्वेसन आयो भने इक्वेसनको म्याक्सिमम पावर कति छ त्यो हेर्ने। यदि म्याक्सिमम पावर 2 छ भने एन्सर कति हुन्छ अरे यसको रुट दुईवटा हुन्छ। यदि यहाँ म्याक्सिमम पावर 3 छ भने 3 हुन्छ। म्याक्सिमम पावर अहिले 6 छ। हेर्नुहोस् त, यो कसरी लेखेको छ, x to the power 6 minus 7 x cube minus 8 is equal to 0 यस्तो दिएको छ। यदि यहाँ म्याक्सिमम पावर यहाँ के छ अरे 6 छ भने यसको टोटल रुट्स भन्नाले एक्स कतिवटा आउँछ, एन्सर कतिवटा, 6वटा आउँछ। त्यसैले त हाम्रो क्वाड्रेटिक इक्वेसनमा म्याक्सिमम पावर 2 हुन्छ, त्यसैले रुट 2 आउँछ। क्युबिक इक्वेसनको म्याक्सिमम पावर 3 हुन्छ, त्यसैले तिनीहरूको रुट्स 3वटा आउँछ। अहिले 6 छ, त्यसैले 6वटा रुट हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। अब जाऊँ अर्को क्वेसनमा। If the matrix does not have a inverse then the value of k is, के को भ्यालु निकाल्न भनेको छ हामीलाई। हामीले यो सानो सानो कन्सेप्टहरू बुझिराख्नुपर्छ कि यसको यदि इन्भर्स हुँदैन भने के को भ्यालु कति भनेर सोधेको छ। इन्भर्स कुन बेला हुँदैन, यदि यसको हामीले डिटर्मिनेन्ट निकाल्दाखेरि 0 आयो भने के हुन्छ अरे, यसको इन्भर्स हुँदैन। र त्यही कुरा भनेको छ, इन्भर्स हुँदैन भने के को भ्यालु के भन्नाले यसको डिटर्मिनेन्ट कति हुनु पर्यो, कति हुनु पर्यो भन्नुहोस् त, यसको डिटर्मिनेन्ट 0 हुनु पर्यो। अब डिटर्मिनेन्ट त 2 बाई 2 को त तपाईँलाई आउँछ, कसरी निकाल्ने, यो मल्टिप्लाई गर्ने, 3 इन्टु 5 गर्दाखेरि 15 माइनस यो मल्टिप्लाई गर्ने, बिचमा माइनस राख्नुपर्छ, त्यसपछि यो मल्टिप्लाई गर्ने 2k is equal to 0। अब यसलाई सोल्भ गर्नुहोस्, 2k उता गयो plus 2k is equal to 15, k is equal to 15 divide by 2, 15 divide by 2 A नम्बरमै छ, त्यसैले हाम्रो त्यो सही आन्सर भइहाल्यो। क्यालकुलेसन राम्रोसँग चेक गर्नु होला। अब जाम अर्को क्वेसन। यस्ता क्वेसन हरेक साल आउँछ है इन्ट्रान्स इक्जामहरूमा र एकदम सिम्पल हुन्छ, कुरा बुझ्नुपर्छ। यसमा के भनेको छ, कन्डिसन दिएको छ। के दिएको छ अरे कि ए के छ अरे सानो छ बी भन्दा, A is less than B, अथवा यसलाई उल्टा पढ्दा नि हुन्छ, बी ठुलो छ ए भन्दा। त्यस्तै के अरे बी सानो छ 0 भन्दा, यो ओ होइन 0 हो है, यो के हो रे 0 हो, यो 0 हो। भन्नाले यहाँबाट हामीले के हेऱ्यौँ कि ए पनि 0 भन्दा सानै छ, बी पनि 0 भन्दा सानै छ। हामीले बच्चा क्लासमा कसरी पढेको थियौँ कि यसको मुख जतातिर छ त्यो ठुलो, अहिले 0 ठुलो छ बी भन्दा, बी ठुलो छ ए भन्दा, त्यसरी तपाईँले कहिले पनि बिर्सिनुहुन्न भन्नाले त्यो कुरा दिएको छ। अझै भनेको छ कि 0 भन्दा ठुलो सी छ, किनभने सीतिर यो साइनको मुख छ। 0 यसलाई पढ्ने कसरी, 0 लेस देन सी। अब यति कुरा दिएको छ र त्यसपछि यहाँ 1 2 3 तिनवटा स्टेटमेन्टहरू छुट्टा फेरि दिएको छ र यो तिनवटा स्टेटमेन्ट मध्ये कुन ट्रु छ कुन फल्स छ त्यो हामीलाई पत्ता लगाउनु पर्छ र त्यो अनुसार यहाँ एन्सरमा टिक लगाउनु पर्छ। यो काम गर्न एकदम सजिलो छ, 15 सेकेन्डमा भइहाल्छ यदि दिमाग लगाउनु भयो भने। होइन म त दिमाग लगाउन चाहदिनँ सर, मलाई एक्ज्याक्ट एन्सर कसरी निकाल्ने त्यो भन्नुहुन्छ भने त्यसको पनि उपाय हुन्छ। कसरी, हामीलाई कुनै कन्डिसन दिएको हुन्छ, यहाँ जे कन्डिसन दिएको छ त्यो अनुसार तपाईँले के गर्नुपर्छ, मान दिनुपर्छ। जस्तै यहाँ के भनेको छ, ए बी भन्दा सानो र बी पनि के रे 0 भन्दा सानो भन्नाले ए बी के छ नेगेटिभमा छ, त्यो कुरा त बुझ्नु पर्यो है आफैले। ए छ बी भन्दा सानो र बी 0 भन्दा पनि सानो छ भन्नाले यो दुइटै के छ, दुइटै 0 भन्दा सानै छ र दुइटै 0 भन्दा सानो भनेको नेगेटिभ नम्बरहरू छ। मैले त्यो नम्बरहरू मानिदिएँ। जस्तै मैले माने ए बराबर -5, बी बराबर, हेर्नुहोस् ए भन्दा अब के हुनु पर्यो, बी ठुलो हुनु पर्यो, किन कन्डिसन अनुसार A is less than B। अब बी के गर्नु पर्यो, योभन्दा ठुलो लेख्नु पर्यो। ठुलो कति, -7 8, त्यो हुन्छ ठुलो होइन, नेगेटिभ वर्ड त्यसरी ठुलो हुँदैन। अब यहाँ -2, -2 के छ, -7 भन्दा ठुलो छ, किनभने नेगेटिभमा त तपाईँलाई थाहै छ उल्टा हुन्छ। अब त्यसपछि मैले यहाँ जे नि मान्न पाउँछु है, तर योभन्दा यो सानो हुनै पर्यो अकर्डिङ टु क्वेसन, र 0 भन्दा दुइटै सानो हुनै पर्यो अकर्डिङ टु क्वेसन। क्वेसन अनुसार जे नि मान्दा हुन्छ, यो फरक हुन सक्छ। त्यसपछि सी is equal to के हुन्छ, हेर्नु सी is equal to पनि नेगेटिभ मानिदिनु भयो भने रङ हुन्छ। के भनेको छ, सी 0 भन्दा ठुलो छ, जति नै मान्न पायो, 1 2 3 4 जे भन्नुहुन्छ त्यही म मानिदिन्छु। ल मैले 4 मानिदिएँ। अब यो कुरा लेखिसकेपछि यहाँ राख्ने भटाभट भ्यालु राख्ने, कन्डिसन मिल्यो भने त्यो कन्डिसन ट्रु हो भनेर बुझ्ने, मिलेन भने फल्स हो भनेर बुझ्ने। जस्तै माइनस बी के छ अरे greater than minus A, value राख, माइनस अलरेडी छ र बी को भ्यालु कति छ अरे -2 र माइनस र त्यसपछि ए को भ्यालु कति छ -5। यसलाई सोल्भ गर्दाखेरि 2 के भयो? ग्रेटर देन 5। के यो कन्डिसन ठिक छ त? मैले के भनेको थिएँ? मुख जतातिर छ त्यो ठुलो हुनु पर्यो। ठुलो छ त? छैन। भन्नाले यो कन्डिसन ठिक छ त? छैन। भन्नाले यो हाम्रो रङ भइहाल्यो। अब 2 नम्बरमा जाऊँ। 2 नम्बरमा के छ अरे? A plus C less than B plus C। अब हामी भ्यालु पुट गर्छौँ, केही दिमाग लगाउनु पर्दैन। -5 प्लस सी भनेको 4 मानेको छौँ, त्यो -2 प्लस 4, यसलाई गर्नुहोस्, हाम्रो कति आउँछ? -1, यो आउँछ 2। हेर्नुहोस् त, जतातिर मुख फर्केको छ त्यो ठुलो हुनु पर्यो। ठुलो छ कि छैन? छ। भन्नाले यो कन्डिसन के छ? एकदम राइट छ। अब त्यसपछि 3 नम्बरमा जान्छु। 3 नम्बरको पनि चेक गर्छौँ। 3 नम्बरमा के भनेको छ? A plus B greater than C। अब हामी एबीलाई जोडौँ। जोड्नको लागि -5, यहाँ जे जे छ सबै लिने है, -5, त्यसपछि बिचमा प्लस र त्यसपछि के छ? -2 ग्रेटर देन सी भनेको 4। अब दुइटैलाई जोडौँ, कसरी जोडिन्छ? -5, यो पहिला मल्टिप्लाई हुन्छ, प्लस माइनस -2 र ग्रेटर देन के अरे, सरी, लेस देन 4। अब यो दुइटालाई जोड, -7 लेस देन 4। अब हेर्नुहोस् त, यो कन्डिसन ठिक छ कि छैन? कसैले भन्ला सर रङ छ, 7 ठुलो हो, होइन, माइनस छ, त्यसैले के अरे -7 त 4 भन्दा धेरै सानो छ भन्नाले यो मुख उतातिर फर्केको छ र 4 नै साँच्चीकै ठुलो छ भन्नाले यो कन्डिसन पनि सही छ। भन्नाले अब अप्सन हेर्ने। अप्सनमा के भनेको छ? वान ओन्ली भन्नुको अर्थ एक मात्रै, कन्डिसन 1 सही हो भन्न खोजेको, कन्डिसन 1 त गलत छ। टू ओन्ली, दुई मात्रै सही हो भन्न खोजेको छ, दुई मात्रै सही हो र दुई र तिन सही हो, त्यसैले यो पनि रङ। थ्री ओन्ली, तिन मात्रै सही हो भनेर भनेको छ, तिन मात्रै होइन, दुई र तिन सही छ, त्यसैले यो पनि भएन। हाम्रो डी नम्बरको सही एन्सर भयो। अब जाम यो क्वेसनमा। यहाँ हेर्नुहोस्, the sum of roots of the quadratic equation भनेर सोधेको छ। यो क्वाड्रेटिक इक्वेसनको सम अफ रुट्स के हुन्छ? तपाईँलाई थाहा छ, क्वाड्रेटिक इक्वेसनको दुईटा के हुन्छ? रुट्सहरू हुन्छ। त्यसलाई हामीले अल्फा र बिटा जेनरली मान्छौँ। यिनीहरूको के अरे सम सोधेको छ। समको जहिले पनि फर्मुला, दुईटा रुट्सहरूको जुन यसको एन्सर आउँछ, एक्सको भ्यालुहरू, त्यसलाई रुट्स भन्छ, त्यसको एन्सर के हुन्छ अरे उनीहरूको समको? त्यसको answer minus b by a हुन्छ। यो फर्मुला जस्तै याद गर्दा नि हुन्छ, sum of roots is equal to minus b by a हुन्छ। र कहिलेकाहीँ प्रोडक्ट पनि सोध्न पायो। तपाईँलाई थाहै छ, प्रोडक्ट भनेको पनि के हुन्छ अरे? सी बाई ए हुन्छ एन्सर। त्यो पनि थाहा राख्नु होला। अहिले हाम्रो के अरे, हाम्रो सम सोधेको थियो, त्यसैले के भयो? ए नम्बरकै answer minus b by a। अब बी भनेको यहाँको एक्सको कोएफिसिएन्ट र एक्स स्क्वायरको कोएफिसिएन्टलाई ए भन्छ र कन्स्ट्यान्ट टर्मलाई सी भन्छ। त्यो कुराहरू त थाहै छ। अब त्यसपछि यहाँ जाम, if one root of the quadratic equation, यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट कति छ अरे? टू छ। भन्नाले तपाईँलाई थाहा छ, दुईटा रुट हुन्छ। एउटा एक्सको भ्यालु के अरे, यहाँ क्वाड्रेटिक इक्वेसन छ भने एक्सको भ्यालु दुईटा हुन्छ, तर एउटा मात्रै अहिले दिएको छ, टू। हामीलाई एउटा टू दिएको छ र पीको भ्यालु निकाल्न भनेको छ। धेरै तरिका छ सोल्भ गर्ने। सबभन्दा सजिलो तरिका, तपाईँले यहाँ एउटा भ्यालु दिएको छ एक्सको भने त्यो यहाँ पुट गरिदिने। के गरिदिने? पुट गरिदिने, आफै पीको भ्यालु आइहाल्छ। अब पुट गरौँ। मैले एक्सको ठाउँमा टू राखेँ, टूको square plus 7 into 2 plus p is equal to 0। यो गर्दाखेरि के हुन्छ अरे? 4 plus 14 plus p is equal to 0। दुईवटा जोड्दाखेरि 18 plus p is equal to 0, p is equal to minus 18 हाम्रो एन्सर हुन्छ, जुन बी नम्बरमा छ। हाम्रो के भइहाल्यो? हाम्रो बी नम्बरको एन्सर भइहाल्यो। आज हामी यति नै गर्छौँ। अर्को भिडियोमा हामीले धेरै मोडल क्वेसनहरू, पास्ट इयरका क्वेसनहरू, काठमाडौँ महानगरका पनि पास्ट इयरका क्वेसन छिट्टै मैले सोल्भ गरेर ल्याउने नै छु। त्यसैले तपाईँले अब हेर्दै राख्नुहोस्। र हामीले के गर्छौँ भने चाहिँ पहिला पनि धेरै क्वेसनहरू, अगाडि पालि पनि धेरै मोडल सेटहरू सोल्भ गरेका छौँ, च्याप्टर वाइज पढाएको छौँ। यसपालि पनि वान सट भिडियोहरू त आउँछ नै कि एउटै भिडियोमा मैले पुरै म्याथै कम्प्लिट गराइदिन्छु, एउटै भिडियोमा पुरै इङ्ग्लिस पनि कम्प्लिट भइहाल्छ, एउटै भिडियोमा साइन्स पनि पुरै कम्प्लिट हुने भिडियोहरू पनि आउँछ। त्यसैले टेन्सन नलिनुहोस्, मजाले पढ्दै गर्नुहोस्, हामीले दिएको नोट त्यो राम्रोसँग पढ्दै गर्नुहोस् र इक्जाम रेगुलर दिँदै गर्नुहोस्। तपाईँलाई स्कलरसिपमा नाम निकाल्नबाट कसैले रोक्न सक्दैन। Thank you for watching. पढ्दै गर्नुहोला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।